म मेरो जन्मघरमा छु है। नेट स्लो भएको कारणले भिडियो राम्रो बनाउन पाइएन, लाइभ गर्न पाइएन हजुरहरू, त्यही भएर भिडियो खिचेको। यसमा चाहिँ मेरो जन्मघर हो, मेरो पापा मामाले बनाउनु भएको पुरानो घर हो। आफू बसिँदैन, तराईतिर बस्ने हुनाले खासै स्याहार सुसार भएको देखिँदैन। हाम्रो जेठा बुबुले, माइला बुबाहरूले स्याहार सुसार गर्नुहुन्छ। यस्तो भएछ, धेरै समयपछि आएको। मकैको झुत्ता देखिन्छ यता खोलमा छ है, त्यो सानो खोलमा छ दाउराहरू राख्ने। सुङचिङमा कतैलाई जम्मै छु घुरेन। यो चाहिँ मेरो बाबा ठुलो कान्छाको घर हो। यहाँ अहिले परिवार सबै बाहिरतिर हुनुहुन्छ, कोही पनि बस्नुहुन्न। हाम्रो भान्जा माइलाको फ्यामिली बस्नुहुन्छ। यतातिर हाम्रो जेठा बुबु मतान छ, यस्तो पाली भनिन्छ, मतान घर हो यो। हामी यहीँ बस्दैछौँ सानो कामको लागि। हामी अहिले हाम्रो दिक्तेल जिल्ला पाथेका, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका पाथेका वार्ड नम्बर 10 पर्छ। यो चाहिँ जेठा बुबुको मूल घर हो। यो किचन है, यो कुखुरा खोर वाखोरा होइन, यो पराल राखिएको माच भन्छ यसलाई। यहाँ धारा, पहिलाभन्दा धेरै सुविधा छ आजकल। यो हाम्रो ज्ञानराजम्पा माइला, हाम्रो साइला फुपाको छोरा माइलाको घर हो। यो साइला फुपाको पर देखिएको माझभन्दा मासतिर भत्किसकेको घर छ, कोही पनि हजुर बस्नुहुन्न। यो चाहिँ हाम्रो साइला फुपाको नाति टिकारामको घर हो, कान्छा बुबुको। ए सोल्टी हजुर नमस्कार।
नमस्कार।
त कहाँ त्यही गर्ने ए जे हजुर ए जे बिहान तानेको त जे ए त जे त्यही थाइका जे हजुर
यो म भर्सु दियो अनि तान्यो भने उठायो, तर बिहान चाहिँ पुग्नु अनि बुट म पानी जो बिहान त्यो अनि पुग्न गइन्छु। तानेको छ म बुट चाहिँ म गाडी आति बेला तान्नु छ बिहान सधैँ बिहान तुहान्न पुग्न्न।
जे जे ए हजुर तब
राम्रो राम्रो छ। तर वर्षमा पुग्नु पर्छ अहिले तपाईँले
अलमला छेका मुई नेपालम पुई तेले रस देल सोल्टी
पहिले नै होइन हिँड्मा थियो त।
हजुर। त्यो नि राजबनिम्पा बाबाको घर हो यो चाहिँ है। अहिले म एकजना हाम्रो छेमा मात्रै हुनुहुन्छ, अरू सबै परिवारहरू कता कता हुनुहुन्छ। यस्तो छ है हाम्रो गाउँ हजुरहरू, यस्तै छ। ल अपडेट रहौँला। यो पारिकको सिरोबास छोके। ल यस्तै छ मेरो घर, हेरिहाल्नु होला। ल फेरि भेट्दै गरौँला है त।